हजुरको रेडियो 102.1 मेगाहर्ज।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आज गणेशमान सिंहको 110औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। समसामयिक राजनीति, सरकार सञ्चालन गर्न गठित समन्वय संयन्त्र, उपनिर्वाचन लगायत विषयमा छलफल गर्न एमाले सचिवालय बैठक आज बस्दै। चालु आर्थिक वर्षमा बिमा गराउनेको संख्या घट्यो। आज देशका केही प्रदेशमा आंशिक बदलीदेखि वर्षासम्म हुने अनुमान। इजरायलले गाजामा गरिरहेको आक्रमणमा परेर ज्यान गुमाउने मध्ये 44% बालबालिका रहेको संयुक्त राष्ट्र संघीय निकायको भनाई। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दै।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक आज बस्दैछ। समसामयिक राजनीति, सरकार सञ्चालन गर्न गठित समन्वय संयन्त्र, उपनिर्वाचन लगायत विषयमा छलफल गर्न बैठक बस्न लागेको हो। बैठक बिहान 11 बजे ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हुने उक्त बैठकमा सचिवालय सदस्यहरू सहभागी हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठक आज बस्दैछ। बैठक वनस्थली स्थित केन्द्रीय कार्यालयमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। बैठकमा समसामयिक राजनीति, पार्टीको सांगठनिक गतिविधि, आगामी राजनीतिक सहकार्यका न्यूनतम मुद्दा र संघर्षका मोडालिटी, स्थानीय तह उपनिर्वाचन परिचालन र विविध विषयमा बैठकमा छलफल गरिनेछ। पार्टी सभापति रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा हुनुहुन्छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा हिरासतमा राखेर लामिछानेमाथि अनुसन्धान जारी छ। उहाँलाई यही कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ गरिएको थियो। गणेशमान सिंहको 110औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर मानिने गणेशमान जन्मजयन्तीको अवसरमा फाउन्डेसनले कार्यक्रम गर्दैछ। यस अवसरमा आज भक्तपुरको कटुन्जे स्थित गणेशमान सिंह वाटिकामा मानवाधिकारवादी नेता प्राध्यापक कपिल श्रेष्ठलाई विशेष सम्मान गर्न लागि छ। शोभा भगवती स्थित गणेशमान सिंहको प्रतिमामा माल्यार्पण सहित विशेष कार्यक्रम हुनेछ। यस अवसरमा गणेशमान सिंह प्रतिष्ठानले रत्नपार्क स्थित शान्ति वाटिकामा कार्यक्रम गर्ने जनाइएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा धमाधम अन्तर्राष्ट्रिय उडान हुन थालेको छ। सोही क्रममा आज 3वटा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान भर्दैछन्। आज नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स, जजिरा एयर र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान भर्न लागेका हुन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले विमानस्थलबाट पहिलो पटक आज अहिलेसम्मकै धेरै 3वटा अन्तर्राष्ट्रिय उडान हुन लागेको जानकारी दिनुभएको छ। नेपाल एयरलाइन्स र जजिरा एयरले पुनः उडान गर्न लागेका हुन् भने फ्लाइ दुबईले पहिलो पटक गौतम बुद्ध विमानस्थलमा उडान सञ्चालन गर्न लागेको हो। यो सँगै गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने हवाई सेवा कम्पनीको संख्या 4 पुगेको छ। चालु आर्थिक वर्षमा बीमा गराउनेको संख्या घटेको छ। गत आर्थिक वर्षको साउनदेखि असोज महिनासम्मको तुलनामा यस वर्ष 2.77% कमले मात्र बीमा गराएको राष्ट्रिय बीमा प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अहिलेसम्म 35.73% नागरिक बीमाको दायरामा आएका छन्। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा बीमामा नागरिकको पहुँच बढाउने दावी गरे पनि नयाँ बीमा र यसअघि गरेका बीमाको निरन्तरतामा आकर्षण घट्दै गएको पाइएको छ। प्राधिकरणका अनुसार वैदेशिक रोजगारीमा जानेहरू बीमामा आबद्ध हुने क्रम भने 45.5%ले बढेको छ। दोलखाको जिरी नगरपालिकाको वडा नम्बर 1 र काठमाडौँ स्थित स्तूपा सामुदायिक अस्पतालबीच सम्झौता भएको छ। जिरी नगरपालिका वडा नम्बर 1 का नागरिकहरूलाई 25% सम्म छुटमा उपचार गर्ने गरी स्तूपा सामुदायिक अस्पतालले वडासँग सम्झौता गरेको हो। जिरी 1मा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने नागरिकहरूको स्वास्थ्य उपचार सेवाका लागि वडाको सिफारिसमा 15 देखि 25% सम्म अस्पतालले छुटमा उपचार सेवा दिने गरी सम्झौता गरिएको वडाध्यक्ष आङपासाङ शेर्पा कर्साङले जानकारी दिनुभएको छ। निवर्तमान वडाध्यक्ष लाक्पा शेर्पा समेतको उपस्थितिमा स्तूपा सामुदायिक अस्पतालका निर्देशक डाक्टर पेम्बा शेर्पा र वडा कार्यालयबीच सम्झौता भएको थियो। हाल सम्झौता 1 वर्षको लागि भएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यानपावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेनपावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभ जीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुरकोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुरकोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। समाचारको क्रममा मौसम समाचार। मौसम पूर्वानुमान महाशाखाले केही प्रदेशमा आज वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा वर्षा हुने अनुमान गरिएको हो। आज दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति पहाडी भूभागमा आंशिक बदली रहने बताएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना छ। हाल देशभर पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अर्धसैनिक र्‍यापिड सपोर्ट फोर्स RSF द्वारा घेराबन्दीमा रहेको सुडानी सहर अल हिलालियामा 200 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। त्यहाँको डाक्टर युनियनले बिरामी, भोक, तिर्खा, यातना र रासायनिक विषाक्ततासँगै चिकित्सा हेरचाहको अभावमा उनीहरूको मृत्यु भएको जनाएको छ। सुडानको विदेश मन्त्रालयले अल हिलालिया सहरमा RSFले गरेको सशस्त्र आक्रमण र खाद्य प्रदूषणका कारण मात्रै 120 जनाको मृत्यु भएको बताएको छ। RSFले अल हिलालिया सहरलाई 10 दिनदेखि नाकाबन्दी गरिरहेको र त्यहाँको अवस्था बिग्रिँदै गएको मन्त्रालयले जनाएको छ। सुडान अप्रिल 2023 को मध्यदेखि सुडानी सशस्त्र बल SAF र RSF बीचको द्वन्द्वमा फँसेको छ। सशस्त्र द्वन्द्व स्थान र घटना डेटा परियोजनाको अक्टोबरको रिपोर्टले जारी हिंसामा 24,850 भन्दा बढीको मृत्यु भएको अनुमान गरेको छ। इजरायलले गाजामा गरिरहेको आक्रमणमा परेर ज्यान गुमाउने मध्ये 44% बालबालिका रहेको संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। इजरायलमा गएको वर्ष प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेपछि सुरु भएको आक्रमणमा मारिएका मध्ये 44% बालबालिका रहेका हुन्। 13 महिनाको युद्धमा गाजामा कम्तीमा 16,765 जना बालबालिकाले ज्यान गुमाएका प्यालेस्टाइनीहरूको लागि सहयोग गर्दै आएको संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। गाजामा अरू 20,000 भन्दा धेरै बालबालिका हराइरहेका छन्। औसतमा दैनिक 67 जना बालबालिकाले ज्यान गुमाइरहेको पाइएको छ। यस्तै मारिने मध्ये महिला र बालबालिकाको संख्या 70% रहेको राष्ट्रसङ्घका मानवाधिकार प्रमुख भोल्कर टुर्कले बताउनु भएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत मानवाधिकार संगठनले गरेको अध्ययनको निष्कर्षमा इजरायलले महिला र बालबालिकामाथि निरन्तर आक्रमण गरिरहेको र त्यो मानवता विरुद्धको अपराध हुन सक्ने उल्लेख छ। इजरायलको आक्रमणमा परी अहिलेसम्म 43,469 जना प्यालेस्टाइनीहरूले ज्यान गुमाएका छन्। समाचारको अन्त्यमा केही खेल समाचार।
दोलखाको भीमेश्वर नगरपालिकाको अन्तर्विद्यालय स्तरीय छैटौं राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2081 हिजोबाट सुरु भएको छ। सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशाला टुडी खेलमा सुरु भएको प्रतियोगिताको बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेले उद्घाटन गर्नुभएको छ। कार्यक्रमको उद्घाटन गर्दै मन्त्री काफ्लेले खेलकुद क्षेत्रको विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। यसरी पालिका स्तरमा हुने प्रतियोगिताले खेलको विकासमा सहयोग पुग्ने उहाँको भनाइ छ। प्रतियोगिताको उद्घाटन कार्यक्रममा प्रदेश सांसद भरत केसी, भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर नारायण मानन्धर, उपप्रमुख कमला बस्नेत लगायतका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। आगामी मंगलबारसम्म सञ्चालन हुने प्रतियोगितामा नगरपालिकाभित्रका 19वटा विद्यालयको सहभागिता रहेको छ। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज युनाइटेड अरब इमिरेट्स युएईसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो तेस्रो खेल नेपालले युएई विरुद्ध उसकै भूमिमा खेल्न लागेको हो। यो खेल बिहान 11:15 सुरु हुनेछ। बुधबारदेखि सुरु भएको प्रतियोगितामा नेपालले पहिलो खेल थाइल्यान्डसँग खेलेको थियो। उक्त खेलमा नेपाल 67 रनले विजयी भएको थियो। दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको नेपाल उच्च मनोबलका साथ आज मैदानमा हुनेछ। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। सहभागी चार टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा हुँदैछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। आज गणेशमान सिंहको 110औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। समसामयिक राजनीति सरकार सञ्चालन गर्न गठित समय संयन्त्र, उपनिर्वाचन लगायत विषयमा छलफल गर्न एमाले सचिवालय बैठक आज बस्दै। चालु आर्थिक वर्षमा बिमा गराउनेको संख्या घट्यो। आज देशका केही प्रदेशमा आंशिक बदलीदेखि वर्षासम्म हुने अनुमान। इजरायलले गाजामा गरिरहेको आक्रमणमा परेर ज्यान गुमाउने मध्ये 44% बालबालिका रहेको संयुक्त राष्ट्रसङ्घीय निकायको भनाई। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
घर बनाउनको लागि रड, सिमेन्ट, जस्ता पाता चाहिने, कहाँबाट ल्याउने होला? फेरि यो मन्थलीमा त्यस्तो राम्रो हार्डवेयरको पसल चाहिँ कहाँ होला भतिज?
काका, तिमीलाई यति नि थाहा छैन? अब हाम्रै मन्थलीमा दिपज्योति हार्डवेयर एन्ड सप्लायर्स खुल्यो नि काका।
हजुर, यहाँ सिमेन्ट, रड, पाइप, प्लाई जस्ता तथा निर्माण सम्बन्धी सम्पूर्ण सामान होलसेल मूल्यमा पाइन्छ। साथै ढुवानीको व्यवस्था पनि गरिएको छ। उदयपुर गैडाछाप सिमेन्ट र पशुपति रङको अधिकृत विक्रेता काटी किला रङ रोगनका सामानहरू एकै ठाउँमा पाइन्छ।
प्रोपाइटर विनोद श्रेष्ठ, सम्पर्क नम्बर 9854040682। गोविन्द श्रेष्ठ, सम्पर्क नम्बर 9854400892 र 048540385। श्री दिपज्योति हार्डवेयर एन्ड सप्लायर्स, मन्थली नगरपालिका, खादबारी, रामेछाप।
वाउ, होइन, हिजो घरमा जाँदा त्यस्तै चमक, आज अफिसमा आयो त्यस्तै चमक छ।
यति धेरै घर अफिसको लागि चाहिने डेकोरेसनको सामान चाहिँ कहिले ल्यायो नि? अनि कहाँबाट ल्यायौ?
कहाँबाट हुनु नि, हाम्रै मन्थली 1 कटरबोट नजिकै रहेको वीरगञ्ज फर्निसिङ एन्ड सप्लाइर्सबाट ल्याएको नि। त्यहाँ त घर अफिसको लागि चाहिने डेकोरेसनको सम्पूर्ण सामग्रीहरू, काठ, स्टिलका फर्निचर, प्लास्टिकका भाँडाहरू एकै ठाउँमा पाइन्छ नि। भइगयो, धेरै नभनौँ भनी साध्य छैन। त्यही जाऊ, आफूलाई आवश्यक पर्ने सामान छान्नी छानी ल्याऊ।
प्रोप्राइटर सञ्जित मल्ल ठकुरी, सम्पर्क नम्बर 9845857365। वीरगञ्ज furnishing and suppliers, monthly नगरपालिका 1, कटरबोट, रामेछाप। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम सम्बन्धी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापको सूचना।
बागमती प्रदेशभित्र स्थायी बसोबास भएका 30 वर्षभन्दा माथि उमेर समूहका सम्पूर्ण नागरिकहरूलाई नसर्ने रोगबाट समयमै निदान, परीक्षण, परामर्श र उपचारको लागि प्रत्येक सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म निशुल्क BP, sugar, urine, protein, BMF जाँच एवं ती।